नमस्ते। आज फेरि हामी अर्को नयाँ प्रसङ्ग लिएर उपस्थित भएको छौँ। चीनको मङ्गल ग्रह अभियान अन्तर्गत अन्तरिक्षमा यान पठाइयो। चीनले मङ्गल ग्रहमा अवतरण गर्ने वाहन पठाउने अभियान अन्तर्गत रकेट परीक्षण गरेको छ। सुरक्षात्मक आवरणयुक्त उक्त 6 चक्के रोबोट बोकेको लाङ मार्च 5 रकेट चीनको स्थानीय समयअनुसार बिहिबार 12:40 बजे वेन्चाङ अन्तरिक्ष केन्द्रबाट उडेको हो। आगामी फेब्रुअरीसम्म यो मङ्गल ग्रहको कक्षाको नजिक पुग्ने ठानिएको छ। सो वाहनले त्यसपछि 2-3 महिनासम्म मङ्गल ग्रहको सतहमा उत्रिने कोसिस गर्ने छैन। यसले इन्जिनियरहरूलाई मङ्गल ग्रहमा अवतरण हुनु पूर्व यहाँको वायुमण्डलको अवस्था पत्ता लगाउन मद्दत पुर्याउनेछ। होप मिसन संयुक्त अरब इमिरेटको मङ्गल ग्रह जाने पहिलो ऐतिहासिक यानको सफल परीक्षण हो। ऐतिहासिक सिमानामा रहेको अन्तरिक्षयात्री अन्तरिक्षमा केन्द्र प्रवेश। तीनवटा मिसनहरू 11 दिनको अवधिमा मङ्गल ग्रहतर्फ पठाइने तीनवटा रकेटमध्ये यो दोस्रो हो। गत सोमबार युनाइटेड अरब इमिरेट युएईले होप नामक यान मङ्गल ग्रहतर्फ पठाएको थियो। अबको एक साताभित्र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आफ्नो नयाँ पुस्ताको वाहन मङ्गल ग्रहतर्फ पठाउने लक्ष्य राखेको छ। चीनी अभियानको लक्ष्य मङ्गल ग्रहको मध्य पूर्व रेखाभन्दा ठिक उत्तरतर्फ रहेको युरोपियन इम्प्याक्ट बेसिन समथर भूभागमा अवतरण गराउनेछ। त्यसले त्यहाँको भूगर्भ अध्ययन गर्नेछ। सो वाहनको तौल करिब 240 किलो रहेको छ र यसमा सजिलै मोडिन सक्ने सोलर प्यानलहरू राखेका छन्। यसमा एउटा लामो थाम जस्तो संरचना छ। त्यसमा क्यामेराहरू लगाएका छन्। त्यसबाट तस्बिरहरू लिन र यानको दिशा पत्ता लगाउन सकिनेछ। त्यसको अतिरिक्त यसमा अन्य 5 खाले उपकरणहरू जडान गरेको छ। अमेरिकी सेनाले गोप्य अन्तरिक्ष विमान पर्यवेक्षण गर्यो। चन्द्रमा सतहको नक्साको नयाँ तस्बिर र चन्द्रयान। यी उपकरणहरूले मङ्गल ग्रहमा रहेको ढुङ्गा र पानी वा बरफको खोजी गर्न सहायता गर्नेछन्। यद्यपि मङ्गल ग्रहको बाहिरी हिस्सा गरिने यो अनुसन्धान अभियानको उद्देश्यको आधा हिस्सा मात्र हो। मानव सामेल क्रुज सिपले 7वटा रिमोट सेन्सिङ उपकरणको माध्यमले पुरै ग्रहको अध्ययन पनि गर्नेछ। मङ्गल ग्रहमा अहिलेसम्म पठाएको करिब आधा मिसनहरू असफल भएको छन्। चीनले मङ्गल ग्रहमा पठाएको पहिलो यान इन्गाओ 1 पनि असफल भएको थियो भने रुसको मिसन पनि असफल भएको थियो। 7 मिनेटको आतङ्क अहिलेसम्म अमेरिकीले मात्र मङ्गल ग्रहमा लामो समयसम्म कुनै उपकरण राख्न सकेको छन्। युरोप र सोभियत मिसनहरू अवतरण भए पनि ती असफल भएका थिए। चीनले हालैको दुईवटा चन्द्रमा मिसनबाट प्राप्त सफलताले आत्मविश्वास बढाएको छ। गत वर्ष चीनले पहिलो पटक चन्द्रमा एउटा यानको सफ्ट ल्यान्डिङ गरेको थियो। नासाको सन् 1976को वाहन मङ्गल ग्रहमा अवतरण गरेको थियो। चीनको इन्जिनियरहरू के विश्वास गर्छन् भने उनीहरू 7 मिनेटको आतङ्क भनिने एउटा कुख्यात अवस्थालाई सामना गर्न सक्षम छन्। मङ्गल ग्रहको वायुमण्डलबाट त्यसको सतहसम्म पुग्न कुनै पनि अन्तरिक्ष यानलाई लाग्ने समयलाई 7 मिनेटको आतङ्कको रूपमा चिनिन्छ। चिनिया वैज्ञानिकहरू यो वाहन मङ्गल रूपमा कम्तीमा 90 दिन रहोस् भन्ने चाहन्छन्। मङ्गल ग्रहमा 24 घण्टा